आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्नु मना, नगर्नु मना, माया लागेको होइन नभन।
छड्के नजर लगाउने नानीले, लगाउने नानीले, लट्टै पार्यो त्यो तिम्रो बानीले, लट्टै पार्यो त्यो तिम्रो बानीले। ए है सरर कुरिनकारीमा, ए है सरर कुरिनकारीमा, घुमाउला तिमीलाई के भुलकारीमा, घुमाउला तिमीलाई के भुलकारीमा।
त्यहाँबाट ल हाम्रो शैलेन्द्र सर चाहिँ यहाँ अगाडि उभिराख्नु भएको छ र उहाँलाई म यो कन्यामको एक्सपिरियन्स कस्तो रह्यो थोरै एक वाक्यमा भनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
कन्याम अति रमाइलो ठाउँ हो गुरु।
हजुर,
यहाँ एकदम पर्यटकीय एरिया, घुम्दा एकदम रमाइलो भयो। लभ डाँडा पनि त्यत्तिकै रमाइलो छ। अब व्याख्या गरेर सकिँदैन, एक दुई वाक्यमा बुझ्दाखेरि कन्याम अति रमाइलो ठाउँ।
योभन्दा अगाडि कहिले आउनुभएको थियो यो ठाउँमा?
यो मेरो पहिलोचोटि हो कन्याम।
पहिलोचोटि। First experience, first impression is the last impression भन्ने कुरो त कतिको चाहिँ उपयुक्त भयो त तपाईँको लागि?
अब फेरि फेरि आउन पाऊँ जस्तो लागिरहेछ मलाई, एकदम रमाइलो ठाउँ हो कन्याम भने मलाई एकदम रमाइलो लाग्यो।
हो हो, ठिक छ, धन्यवाद सरलाई होइन। एकदमै तपाईँ आफ्नो एक्सपिरियन्स चाहिँ अहिले प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि हामी पछि जोडिनेछौँ है त।
ल गुरु, भन्नु त अब कन्याम तपाईँलाई कस्तो लाग्यो हजुर?
कन्याम आफैमा एकदमै राम्रो ठाउँ होइन। म चाहिँ पहिला पनि आएको एक दुईचोटि र झनै खासै चेन्ज त त्यत्रो भएको रहन्छ, त्यही पनि एकदमै एकदमै राम्रो, एकदम हावापानीको हिसाबले पनि, प्लस अब चिया बगान होइन, टी स्टेट चाहिँ एकदमै एकदमै आकर्षक छ के, धेरै राम्रो लागेको अवस्था छ है सर।
तपाईँ पहिला पनि कन्याम आउनुभएको थियो र
म लगभग दुईचोटि योभन्दा अगाडि आइसकेको ठाउँ पऱ्यो यो, र एकदमै राम्रो, समग्रमा एकदमै आकर्षक बिन्दु यो, विशेष गरी पर्यटकीय गन्तव्यको रूपमा पनि यसलाई चिनिन्छ होइन।
पहिला
र मलाई चाहिँ एकदमै मन पर्ने ठाउँ हो यो। तर आज अलिकति थोरै विडम्बना भनेपछि हावा बढी चलिरहेको छ।
पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो यताको व्यवस्थापनहरू?
खास त अब फिजिकल इन्फ्रास्ट्रक्चरमा त्यत्रो डेभलप भएको पाइएन यहाँ होइन। अरू अन्य कुरामा चाहिँ जस्तै चिया बगानको कुरा गर्दाखेरि, बोटका कुरा गर्दाखेरि उही जस्तो थियो पहिलाको छ त्यस्तै। थोरै सडकको चाहिँ मामलामा अलिकति थोरै चेन्ज भएको पाइयो, अरू लगभग उस्तै छ सर।
यहाँ तपाईँ यसो हेरिराख्नु हुँदा सुधार गर्नुपर्ने कुराहरू के के देख्नुभयो यहाँ?
हजुर, सुधार गर्नुपर्ने कुरा चाहिँ यहाँनिर अलिकति पानीको व्यवस्था भएको पाइएन होइन। पानीको व्यवस्था हुन जरुरी छ र पिकनिक आउने जति पनि यहाँ चाहिँ पर्यटकहरू हुनुहुन्छ, टाढा टाढादेखि आउनुहुने, उहाँहरूलाई चाहिँ अति नै अलिकति मुस्किल परेको छ, ताकि यहाँ पिउने पानी लिनका लागि निकै नै टाढा जानुपर्ने अवस्था छ। यो एकदमै दयनीय अवस्था रहेको छ र यहाँको पालिका, नगरपालिका, गाउँपालिका के छ, त्यसले चाहिँ अलिकति चाहिँ प्राथमिकता दिनुपर्ने खानेपानीमा लगायत बिजुली बत्तीको व्यवस्था पनि ठाउँ ठाउँमा बोर्डहरू राखिदिनु पर्ने आवश्यकता रहेको छ।
ल धन्यवाद हजुर, हामी फेरि फेरि जोडिने।
हामीसँग यहाँ आज कक्षा 9 का लक्ष्मी माध्यमिक विद्यालय केराबारी हलुवा कक्षा 9 का केही विद्यार्थी भाइहरू पनि यहाँ हामीसँग जोडिन पुगेका छन् र भाइहरूलाई म एउटा छोटो आफ्नो थोरै एक्सपिरियन्स अनुभव कस्तो रह्यो त आज हामी यो लभ डाँडामा आइपुगेका छौँ, कन्याम स्थित लभ डाँडामा। यो लभ डाँडाको विशेषता त खासै थाहा नभए तापनि यहाँ कति कस्तो लाग्यो त आफ्नो थोरै एक्सपिरियन्स भाइलाई?
मलाई चाहिँ यहाँको अरूभन्दा पनि हावापानी नै राम्रो लाग्यो। के अरे चिया बगानहरू पनि रहेछ, हेर्दाखेरि रमाइलो लाग्यो।
एकदमै राम्रो लाग्यो, एकदम धन्यवाद। ल ल, हामीसँग अर्को भाइ पनि यहाँ छन् र भाइलाई म थोरै आफ्नो एक्सपिरियन्स कस्तो छ, भाइ कस्तो लाग्यो त यो कन्याम, यो विशेष गरी लभ डाँडाबाट चाहिँ यहाँ सबै हरियाली वरिपरिका चिया बगान बोट देखिने रहेछ, मलाई चाहिँ एकदमै आकर्षित लाग्यो र भाइको एक्सपिरियन्स सुनाउ न।
मलाई पनि एकदमै राम्रो लाग्यो।
र एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि कहिले आएको अवस्था भाइ?
यहाँ पहिला पनि एकचोटि आइएको थियो।
ल धन्यवाद भाइलाई। र यसै गरी हामीसँग अर्काजना भाइ पनि यहाँ छन्। भाइलाई मैले थोरै क्वेसन राखेँ, यहाँ भाइको एक्सपिरियन्स सुनाउ न थोरै, कस्तो लाग्यो त यो कन्या?
रमाइलो।
एकदम रमाइलो। के चाहिँ रमाइलो लाग्यो त यहाँको?
यहाँ हरियाली।
हरियाली डाँडा पाखा, हरियाली त यहाँ चियाको बगानले भरिएको छ, एकदमै मनमोहक छ होइन त? ल ठिकै छ। हामीसँग अर्को एकजना भाइ, र भाइलाई अलिकति थोरै एन्टी लाइट परेको कारणले यता अगाडि आउनलाई म अनुरोध गरेँ। र यो चिया बगान चाहिँ कस्तो लाग्यो भाइलाई?
यो चिया बगान भनेको चाहिँ एकदम रमाइलो र हावापानीले गर्दाखेरि पनि एकदम रमाइलो, अलिअलि हुस्सु आउनको कारण पनि रमाइलो भइरहेछ।
एकदम रमाइलो, एकदम र एकदम एकदम।
एकदम पाखा पनि राम्रो देखिरहेछ।
तर आजको यो अलिकति नरमाइलो पक्ष चाहिँ भाइलाई केही थाहा भए?
केही केही छैन।
छैन, सब राम्रो छ, एकदम एकदम ठिक छ होइन त? ल ठिक छ। ल हामीसँग यता भाइ एकजना गानामा एकदम चाहिँ व्यस्त भाइलाई मैले एउटा क्वेसन सोधेँ। सबै भाइहरूले चाहिँ एकदम राम्रो रिएक्सन जनाएको अवस्था छ, तर एउटा नराम्रो चिज मलाई लागेको छ आज, खास केही छ भने भाइ?
सर, यहाँनिर अलिक पानीको
एकदमै एकदमै एकदमै
र अनि अलिकति यहाँनिर अलिक हावा अलिक चिसो।
हो, हावा। आज मैले भन्न खोजेको कुरो पनि एकदमै चिसो हावा चलिरहेको छ र यसले चाहिँ हामीलाई पकाउन बनाउन पनि एकदमै डिस्टर्ब गरिरहेको छ होइन त?
हो सर। हो सर।
ल अब यहाँ हामीसँग अर्काजना विद्यार्थी बहिनीहरू पनि हुनुहुन्छ र म थोरै एक्सपिरियन्स कस्तो रह्यो आजको हाम्रो पिकनिक र यो ठाउँ चाहिँ कस्तो लाग्यो, थोरै एकदम छोटोमा आफ्नो एक्सपिरियन्स।
रमाइलो लाग्यो।
रमाइलो एकदम। यहाँको खास के रमाइलो लाग्यो त? एकदमै एकदमै। ल धन्यवाद धन्यवाद। र हामी यहाँभन्दा थोरै तल्लो स्टेप लभ डाँडाबाट अलिकति थोरै तलतिर पनि जाने हाम्रो थोरै प्रयास रहनेछ र केही भाइ बहिनी र सरहरू पनि अगाडि बढ्दै हुनुहुन्छ र हामी पनि अगाडि बढ्दैछौँ थोरै।
सर, यसो नकुद्नु, खुट्टामा पोच आउँछ। यहाँ चाहिँ नि सर साह्रै राम्रो।
हामी गाडी अगाडि ओहोरदोहोर गरेको देखिरहेको छौँ। यो चाहिँ हाम्रो यता इलाम बजार हुँदै यो पाँचथर हुँदै यो ताप्लेजुङसम्म जाने हाम्रो राजमार्ग, यो मेची राजमार्ग भन्छ सायद यसलाई, र यो बाटो रहेको छ। र यो एकदमै कालोपत्रे गरिएको बाटो, एकदमै मनमोहक आकर्षक दृश्य हेर्दै जान सकिने बाटो रहेको छ। र यो चाहिँ विशेष गरी ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्न जाने बाटो पनि यही नै रहेको छ। अत्यन्तै मनमोहक दृश्य र यहाँ सवारीका साधनहरू यस्तो मजाले फ्लाइङ गर्दैछन्। यति यति रमणीय छ, यति रमणीय छ जो कि बखान गरेर साध्य छैन। र यो चिया बगान हुँदै यहाँ सडक मेची राजमार्ग गएको छ र सवारी साधनहरूको ओहोरदोहोर पनि उत्तिकै मात्रामा चाप बढेको देख्न पाउँदछौँ। र साह्रै मैले अत्यन्तै एकदमै आकर्षक अहिलेसम्म घुमेको मध्येको ठाउँमा एउटा एक नम्बरमा पर्न चाहिँ पार्न चाहन्छु म यो ठाउँलाई, धेरै नै राम्रो छ। ल यहाँ चाहिँ एकदमै रमाइलो गरेर कक्षा 9 का भाइहरू म देखिरहेको छु। प्लस हाम्रो शैलेन्द्र सर पनि यहाँ एकदमै हँसिलो मुद्रामा आज उहाँको कालो चस्माको फेरि अब आज बयान गरेर साध्य छैन फेरि। र त्यस्तै भाइहरू चाहिँ एकदमै आज हर्षित मुद्रामा चाहिँ एकदम पोजसहित यहाँ बसेको हामीले देख्न पाउँदछौँ। र अब यस पछाडिको हाम्रो फेरि गन्तव्य भनेको उतै स्पटतिर रहनेछ, पिकनिक स्पट। र प्लस त्यहाँ हामीले आजको मुख्य आकर्षणका रूपमा राखेका छौँ फेरि यो त हाम्रो डिजे त्यहाँ चाहिँ बज्छ अब एकछिनमा। र प्लस आज शैलेन्द्र सरको विशेष प्रस्तुति रहनेछ त्यहाँनिर। हाम्रो कक्षा 9मा अध्यापनरत दुईजना बहिनीहरू चाहिँ यहाँनिर टिकटक बनाउन एकदमै व्यस्त रहेको देखिएको छ र यो पनि एकदमै रमाइलो पक्ष हो। धेरै धेरै आज हर्षित मुद्रामा देखेको छु मैले।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ।
र घुम्दै जाने क्रममा यहाँ यो पानीपुरी पानीपुरी खाने आज चाहिँ थोरै रहर जागेको छ।
आफ्नो मन त, आफ्नो मन त, आफ्नो मन त माया।
ल हाम्रो यहाँ कक्षा 9 का केही भाइ बहिनीहरू हामी फर्किसके पश्चात भर्खर आउने क्रम सुरु भइरहेको छ उनीहरूको। र एकछिन म यहीँ रोकिनको लागि म अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। र आज यो कन्यामको हाम्रो यात्रा पिकनिक होइन, र यो स्पोर्टको बारेमा एक्सपिरियन्स कस्तो रह्यो, कस्तो लाग्यो समग्रमा म थोरै बहिनीलाई आफ्नो एक्सपिरियन्स सुनाउनको लागि अनुरोध गरेँ।
ठिकै लाग्यो अब यहाँसम्म त राम्रै
राम्रो, विशेष गरी यहाँको के चाहिँ राम्रो लाग्यो त?
वातावरण।
वातावरण राम्रो लाग्यो। स्वर पनि अलिकति थोरै डाउन भयो जस्तो छ होइन। ल ठिकै छ, धन्यवाद धन्यवाद। ल यता म भाइहरूलाई थोरै, भाइ आज हामी यहाँ कन्याममा पिकनिक आएका छौँ, कस्तो लाग्यो त यहाँ?
एकदम रमाइलो भनौँ न, दुई तिनचोटि आइ पनि सकेको, जति आउँदा पनि होइन जस्तो लाग्छ।
रमाइलो रमाइलो। ए कहिले एकदम एकदम धन्यवाद धन्यवाद भाइलाई। ल र अब हामी थोरै यसो घुमफिर गरेर फर्किने क्रममा छौँ। सबै भाइ बहिनीहरू पनि यहाँ फर्किने क्रम रहेको छ र केही साथीहरू त्यहाँ कल्चरल ड्रेसमा उता लाग्दै हुनुहुन्छ, फोटो सेसन भइरहेको छ त्यहाँ पर। कल्चरल ड्रेसमा सजिनु भएको छ। यहाँ रु 100 तिरेपछि एकजनालाई कल्चरल ड्रेस उपलब्ध गराइनु रहेछ र एकदमै राम्रो पक्ष छ यो। र हामी अब माथि फेरि लबडाँडातिरै फर्किने क्रममा छौँ र हाम्रो यात्रा अहिलेसम्म जारी नै रहेको छ र हामी लाग्दैछौँ लबडाँडा। यो माथि रहेको डाँडा चाहिँ हाम्रो कन्याम स्थित रहेको लबडाँडाको नामले चिनिएको छ। एउटा झन्डा पनि माथि राखिएको छ। यो झन्डा चाहिँ एकदम फहराइरहेको छ। यहाँ एउटा पोल, फलाम स्टिलको पोल लगाइएको छ, त्यो नै एकदम हल्लिने गरी हावा लागिरहेको छ।
ओ गाइज, यता हेर गाइज हो।
ल हामी यहाँ फर्किसकेका छौँ, फेरि थोरै घुमेर फेरि हामी लबडाँडामा आइपुगेका छौँ।
आज चाहिँ हामी पिकनिक घुम्न आएको छौँ यो लबडाँडा भन्ने ठाउँ।
यहाँ बहिनीहरू बसेको देखिरहेका छौँ हामी। थोरै एक्सपिरियन्स ल यसको यो कन्याममा आज आएर हामीलाई कस्तो एक्सपिरियन्स भएको छ त एकचोटि थोरै यहाँको बारेमा बहिनीलाई अनुरोध गरेँ मैले। कस्तो लाग्यो त कन्याम?
कन्याम चाहिँ धेरै रमाइलो ठाउँ रहेछ, तर अति जाडो जाडो महिनामा
कस्तो लाग्यो?
एक वर्ष पछाडि पिकनिक आउँदा रमाइलो लाग्यो।
आएपछि चाहिँ
रमाइलो लाग्यो। ल धन्यवाद धन्यवाद। बहिनीलाई कस्तो लाग्यो?
यो यसमा
रमाइलो लाग्यो। के चाहिँ रमाइलो लाग्यो त यहाँको?
बगैँचाहरू।
बगैँचा, चिया बगैँचा होइन, एकदमै राम्रो छ। यहाँ मास्क लगाउने बहिनी हुनुहुन्छ कक्षा 8बाट, 7बाट। ल यहाँको एक्सपिरियन्स सुनाइदिनुहोस् त एकचोटि।
यहाँ धेरै चिसो, यहाँको हावा साह्रै राम्रो।
धेरै चिसो अनि धेरै रमाइलो, चिया बगान धेरै राम्रो छ।
हावा त अलिक बढी भएछ नि त आज, एकदमै बढी होइन। हाम्रो एकजना यहाँ कक्षा 7मा अध्ययनरत बहिनी लिजालाई चाहिँ यो कन्याम कस्तो लाग्यो त?
मलाई धेरै राम्रो रमाइलो लाग्यो होइन। अब निकै राम्रो नै ठाउँ रहेछ।
हजुर हजुर,
अब के भन्नु, यहाँ चिया बगान निकै रहेछ अनि यहाँ विद्यालयहरू नि रहेछ अब होइन।
के चाहिँ राम्रो लाग्यो त यहाँ? विद्यालय रहेछ। ठिक छ ठिक छ, ल धन्यवाद धन्यवाद। यहाँ बहिनीहरू एकदम टिकटक बनाउनलाई व्यस्त छन्। एकदमै राम्रो कला, एकदमै राम्रो कला छ। गीत के हो पत्तो पाइएन, तर एक्सप्रेसन चाहिँ एकदमै राम्रो छ।
ल गुरु, फेरि हामी जोडियौँ उहाँ हेमन्त सर।
हजुर एकदम, हजुर हजुर, धन्यवाद सर।
अघि हामी अर्को डाँडा पनि घुमेर आयौँ।
हजुर
तपाईँलाई गर्मी भएको जस्तो छ, लुगाफाटाहरू चेन्ज गर्नुभयो नयाँ गेटअपमा आएर।
हजुर हजुर हजुर, एकदमै सर, एकदमै। यो अहिले चाहिँ मैले किन भनेदेखि यो अलिकति थोरै उकालो स्टेपहरू चढ्ने बेलामा चाहिँ एकदमै चाहिँ फास्ट चढ्ने भयो, त्यसो गर्दाखेरि अलिकति बढी गर्मी मलाई फिल भएर मैले चाहिँ यो चाहिँ निकै नै तातो चाहिँ महसुस गरेँ यो लगाउँदाखेरि। अनि यसलाई मैले फुकालेर बोकेर आएको हुँ अहिले र मलाई अलिकति थोरै कुल महसुस भएको छ सर।
लगभग फोटो सेक्सन पनि गर्नुभयो। अनि त्यसपछि भन्छ के अरे दोस्रो चरणको के छ प्लान? अब
अब हाम्रो प्लान भनेको हामी यहीँ डाँडा चाहिँ लभ डाँडा घुम्न आएका थियौँ। अब हामी फिर्दैछौँ र हाम्रो उहाँ पाकवानमा खाने चिजहरू चाहिँ एकदमै फुड आइटमहरू चाहिँ तयारी अवस्थामा छ। हामी त्यहाँ गएर अब खाने र हामी एकछिन त्यहाँ चाहिँ के के भन्छ अब त्यो डान्स सान्सका कार्यक्रमहरू पनि रहेको छ, यसो हल्का आफूले जाने अनुसार उफ्रिने पनि। त्यस पछाडि हामी बिस्तारै फर्केर आज हामी तल झापा झरेर हामी सेल्फी डाँडा, सुरुङ्गा सेल्फी डाँडा पनि निस्किने हाम्रो कार्यक्रम रहेको छ। र आजको हाम्रो टोलीमा जम्मा चाहिँ लगभग 40 जना भएको जानकारी चाहिँ सरलाई पनि भएकै छ होइन।
हजुर हजुर।
र हाम्रो 40 जनाको ग्रुप चाहिँ फेरि लगत्तै फिर्ती हुनेछ।
धन्यवाद हजुर जानकारी गराइदिनुकोमा। अब फेरि फेरि हामी जुटौँ।
हुन्छ सर।
जाँदा आउँदा 500, जाँदा मात्रै 300।
यो बाँधेको पनि खिच्दै गरौँ है, के कसो रहेछ यसको मेथड सबै।
वाक वाक आएर रिङ्गटा लाएर जाँदैन भाइ।
मजाले बाँध्दैन फेरि।
कमेन्ट आउँछ आउँदैन यसो।
के आउँछ यस्तो
किन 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 के प्रकार पर्नु पर्ने? यहाँ लड्यो भने बिचमा त्यही माथि यो भिनक्क बिना
लड्यो भने काम सक्यो हजुर, त्यसो काम नगरौँ। डोरी त उतार हो नि।
यत्रो धेरै बनाएको छ, यत्रो धेरै खेल्दैछ नि त।
उहाँ गएर चाहिँ कसरी ओढ्नु, ठ्याक्कै ठाउँमै पुगिन्छ?
उहाँ गएर हिँड्दै आउँछ।
ऊ परै भेट्नु नि अनि।
जान्छ तल देखाउँदै।
मोबाइल लगेर अनि कसरी पक्रिने?
ए त्यहाँ पल्लो स्टेसन त जा, उतै गएर बस्दै बस, हामी घुमेर आउँछौँ।
भिडियो गरेर जानलाई
यस्तो कुरामा यहाँदेखि यहाँसम्म डर हुन्छ, त्यहाँदेखि उता त आफै
है। फेरि यसले पक्रिन अप्ठ्यारो हुन्छ नि त मोबाइल। तर तपाईँ यहीँबाट खिच्नु पनि जति भए भन्छ होला।
खेल्नु कि नखेल्नु?
खेल्छस् भने खेल, जा जा जा।
ल खेल्छु ल, भिडियो बनाइदिए ल। कति
म त जाने भए सुरु सुरु।
त्यो जानु त गएपछि काट्नु
जिना
मिल्दैन होला नि त, यहाँनिर काटेर जानुपर्छ होला नि त सुरुमा।
होला है, गएपछि त्यो बिदा हुँदैन।
छ्याउ अचिते नखेल हौ, डर लागिसक्यो मलाई। कस्तो डर लाग्छ भरे त्यो चुट्यो भने।
कस्तो लोज।
मेरो दाहिने हातको कुद्दैछ है केटी।
लु भयो नखेल्नु, त्यस्तो गरेर जानुपर्ने भरे
जान्छस् भने मात्रै जान्छस्।
गुरु है
खेल्छु।
यता हेरौँ है गुरु।
ल है गुरु, बाई बाई है।
उताबाट आएको मुख हेर्दै उता फिर्ता हुँदो रहेछ।
गेटबाट।
हामी सेल्फी लिएर आउँछ ती आइज लिन त हामी जाँदै।
पठाइदियो।
फ्रीमा पठाइदियो भन।
आउँदाखेरि
ओइ भाइ 50 रुपियाँ थप त फिर्दै दिँदैनौ, एक्लै छौँ हामी यता सबै छौँ ल।
म होइन नि हजुर।
ए कुन चाहिँ हो? 50 फिराइदेऊ न अब उताबाट।
बाई बाई, नमस्ते, बाई बाई।